शिव महापुराणको। अब ठुलो दिमाग बनाएर सुन्नु है, यहाँ राख्नु नबिर्सिनु, मिठो कुरो गर्छु, सानो कुरो गर्छु। पशु अलग्गै हो, पाश अलग्गै हो र पति अलग्गै हो, तिनवटा चिज छ, ध्यान दिनु। पशु माने हामी, पाश माने बन्धन र पति माने ईश्वरी, अलग अलग वस्तु हुन्। अब बन्धनबाट छुट्नका लागि के गर्ने त? यति सजिलो छैन बन्धनबाट छुट्नका लागि। उपनिषदहरूले पनि भनेको छ, पुराण रामायणले, भागवतले, शिवपुराणले पनि भनेको छ, यो बन्धनबाट छुट्न यति सजिलो छैन, बडा विचित्र। जेलमा पसेको मान्छे निस्किन सक्ला, छुट्न सक्ला, नरकमा गएको मान्छे छुट्न सक्ला, तर तपाईँ हामी जस्तो सांसारिक चिजमा गाडिएका, बन्धनमा पासमा बाँधिएका मान्छे छुट्नका लागि कसैले पनि सक्दैन। एउटा व्यक्तिले सक्छ, त्यसको नाम हो सद्गुरु, बाँकीले कसैले सक्दैन। हो, यो कुरो सच्चा हो। त्यसकारणले गर्दाखेरि यहाँ तिनवटा चिज अलग अलग छन्। यहाँ लेखेको छ, पासो पासस्य पत्युस तत्तत्तोस्ति पदं परम ब्रह्मवित्त तदिदित्यैव योनिमुक्तो भविष्यति। जसले यो कुरालाई जान्दछ त्यही मात्र मुक्त हुन्छ। यो कुरो कहाँबाट पाइन्छ? गुरुबाट मात्रै पाइन्छ, सद्गुरुबाट पाइन्छ, बाँकीबाट पाइँदैन। बुझ्नुभयो? अरूबाट पाउन मुस्किल छ महाराज। अरूले त के भन्छन्, कति कमायौ, सुन कति तोला जोड्यौ, छठ कहिले हाल्ने, अनि बुहारी कस्ती ल्याउने। ल हेर्नुहोस्, बिहामा त तिमीले मलाई बोलाएनौ, यस्तै संसारिक कुरा मात्रै चल्छ महाराज। तर यो पशु पाश र पति तिनवटा चिज भएको कुरो अरूबाट आउँदैन, यो त सद्गुरुबाट मात्रै आउँदछ। त्यसबाट मात्रै भवबन्धनबाट मुक्त हुन्छ। जसले यो तिनवटा चिजलाई जान्दछ त्यही हो ज्ञानी। कमाएर ज्ञानी हुँदैन, खाएर ज्ञानी हुँदैन, राम्रो लगाएर ज्ञानी हुँदैन, भौतिक पदार्थ मात्रै पढेर ज्ञानी हुँदैन। तर ज्ञानीका लागि पशुको हो, पासको हो र पतिको हो, यो तिनवटा चिज जान्नु नै ज्ञानीको लक्षण हो र ज्ञानीमा गन्ती आउँछ। ध्यान दिनु, हामी बन्धनमा छौँ, यो बन्धनबाट खोल्ने जन्जिर हामीले तयारी गरेको छैन। र हामी जब त्यो सोलामाथि हाम्रो शरीरलाई जडाउँछन्, जलाएपछि फर्केर आफ्ना मान्छे घरमा आउँछन् नि, खोलामा एक्लै हुन्छ, त्यहाँ नौका आवश्यक पर्छ। त्यो नौका तयारी छ कि छैन तपाईँहरूको नौका? त्यो नौका के हो भन्दा मन्त्र हो। वेदले भनेको छ, पुराणले भनेको छ, गीताले भनेको छ, शिवपुराणले भनेको छ, सतशास्त्रले वर्णन गरेको छ। यो पर्सनल चिज होइन। तपाईँहरूको तयारी कस्तो छ? नौका कतिको दह्रो जब छ, तयारी छ? त्यसैले पुराण सुन्न आउनु, यहाँ मोज मस्ती गर्न आउनु होइन, यहाँबाट केही लिएर जानु र केही लिएर जाने हो अन्तिममा। यहाँ आइयो, फोटै मात्रै खिचेर गइयो, हामी मात्रै फोटै मात्रै खिच्यौँ, ब्यासहरू पनि ब्रुक ब्रुक नाच्यौँ भने अनि भजने मात्रै गायौँ भनेदेखि तपाईँहरूले के ज्ञान लिने, के शिक्षा लिने? आजबाट तिनवटा शिक्षा लिएर जानु, पशु अलग्गै, पास अलग्गै, पति अलग्गै। बुझ्नुभयो? यो तिनवटा चिजको मैले व्याख्या गरेँ। जसले उसलाई जान्दछ त्यही योगी हो। अझै मिठो सुन्नुहोस्। संयुक्त मेतदम द्वितयं क्षरमक्षरमेव च। क्षर र अक्षर भन्ने दुईटा शब्द छ गीतामा लेखेको छ, ध्यान दिनु है। क्षर भनेको के हो, अक्षर भनेको के हो? आत्मा र शरीर हो। गीता 15 अध्यायमा आउँछ, क्षर सक्षर एव च भनेर आदि इत्यादि लेखेको छ। क्षर अक्षर, क्षेत्रज्ञ भनेको शरीर, क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको आत्मा हो। बुझ्नुभयो नि? क्षर र अक्षर, आत्मा र क्षेत्रज्ञ र क्षेत्र, क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको आत्मा। यो कहाँ छ त? यही शरीरभित्र मिसिएर बसेको छ, तर अलग बस्छ। त्यो किन संयुक्त छ, जोडिएर छ, यही शरीरसित सम्बन्ध छ त्यसको। अब यो शरीरलाई त्यागेर अर्को शरीरसित सम्बन्ध रहन्छ, कुन चोलामा जान्छ त्यससित सम्बन्ध छ त्यसको। त्यसैले नाश नहुने चिजलाई पनि ध्यान दिनु। नाश नहुने चिज के के हो त? थाहा छ तपाईँहरूलाई? हामी मरेर जाँदा पनि नाश नहुने भनेको यो कथा सुनेको हो, नाश हुँदैन।
यहाँ र जसले झाडु लाउनुहुन्छ, पोचा लाउनुहुन्छ, दुःखले काम गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, तन मन धनले सहयोग गर्नुहुन्छ, त्यो नाश हुँदैन। यो कुरो राख्नुहोस्। सत्कर्म, गुरुको सेवा गरेको, कथा सुनेको, दान गरेको, हवन गरेको, निस्वार्थ भावमा गरेको कहिले नाश हुँदैन। शरीरमा धर्मलाई पालन गरेको पनि कहिल्यै नाश भएर जाँदैन। एउटा हुन्छ नाश हुने, एउटा हुन्छ नाश नहुने। भगवानको नाम कहिल्यै नाश हुँदैन। बुझ्नु हुँदैछ के त? भगवानको नाम कहिल्यै पनि नाश हुँदैन। त्यस्तो चिजलाई बटुल्नु है, ध्यान दिनु नि। कहिल्यै जो नाश हुँदैन, पतन हुँदैन। भागवतमा पनि सच्चित आनन्द स्वरूप त्यसको व्याख्या गरेको छ, हुन त त्यहाँ पर्दैन। त्यो कहिल्यै नाश नहुने सत पदार्थ चित्त आनन्द स्वरूप। अब त्यस्तो परमात्माको नामलाई सङ्कलन गर्नु र धेरै ब्यालेन्स बनाउनु है। जब यो शरीरबाट आत्मा निस्केर जान्छ, कसैले सहारा दिँदैन नि। त्यो 10 दिनसम्म दिएको पानी पिण्ड त शरीर बनिन्छ। 11औँमा बाटामा दिएको पाथे भन्ने एउटा श्राद्ध हुन्छ, पाथे श्राद्ध 10औँ दिनको दिन त्यो बाटामा खान दिएको हो। बुझ्नु हो नि, त्यसले पुग्दैन नि। मोक्ष भनेको तर्ने भनेको यही हो। माथि गएर छोराले दिन्छ र म तर्छु, त्यस्तो भरमा नपर्नु त गलत हो तपाईँहरूको। त्यसैले यस्ता कुरा जान्नका लागि पुराण सुन्नु, यस्ता कुरा जान्नका लागि सद्गुरुको आश्रय लिनु है। सर्टकट उपाय पनि छ नि त। के हो सर्टकट उपाय भन्दाखेरि धेरै साधु सन्तहरूसित भिज्न पाइएन, रम्न पाइएन, जान पाइएन, चारधाम घुम्न पाइएन, दान गर्न पाइएन भने सर्टकट उपाय के हो भन्दा सद्गुरुको शरणमा जाने, मन्त्र लिने, मन्त्रमा विश्वास गर्ने, त्यही गुरुको विश्वास गर्ने, मन्त्र जप्ने, यो सर्टकट उपाय हो। सुन छैन भने पनि हुन्छ, चाँदी छैन भने पनि हुन्छ, पैसा छैन भने पनि हुन्छ, जमिन छैन भने पनि हुन्छ। त्यस्तो चिजलाई हामीले वास्ता गरेको छैन। यो दुःखको कुरो हो महाराज। त्यस्तै पति र महेश्वर जगतको भरण पोषण गर्नुहुन्छ, त्यो पतिले नै, त्यो ईश्वरले नै जगतलाई लालन पालन पोषण गर्नुहुन्छ। मिठो कुरो भनौँ, व्यक्ता व्यक्त विवर्तिषु विश्वं विश्व विमोचक। यो बन्धनमा परेका हामी बन्धनमा बाँधिएकालाई तिनै परमात्माले मात्रै मुक्त गराउन सक्नुहुन्छ, अरूले कसैको पावरमा दम छैन। लेखेर राख्नुहोस्, त्यो पनि आफ्ना हातले, आफ्ना जिब्राले, आफ्ना मुखले गर्नु पर्यो। मर्न आँटेको छ, 10 मुठी दान गरिदियो, मोक्ष भयो, गलत। जीवनभरि हजारौँ पाप गरो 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 गरो, मर्ने बेलामा रुई दान गरो, 10 मुठी दान गरो, बाउ मरेर तरे अरे। तपाईहरुको के खानका लागि, भातै खानको लागि मात्रै आएका हौँ हामी, छोराछोरी जन्माउनको लागि मात्रै, पत्नी भेला पार्न, छोराछोरी जन्माउन, परिवारलाई भेला पार्न मात्रै आएका हौँ। किनकि पत्नी भेला पार्ने, घर भेला पार्ने, जग्गा जमिन भेला पार्ने त अरू 84 योनिमा पनि बाँदर योनि, कुकुर योनि, हात्ती योनि, जङ्गलको बुवासो आदि आदि योनिमा पनि उनीहरूले सन्तान घर भेला पारेका छन्। तर तपाईँ हामीमा पृथक वस्तु छ। त्यो पृथक वस्तु भनेको आत्माले परमात्मालाई भजन गर्नु हो, आत्मा मन परमात्मामा लाउनु हो गुरुको माध्यमबाट। त्यसैले यो भवसागरबाट तर्ने हो भने यहाँ लेखेको छ उनै परमात्माको शरण नगइकन हुँदैन। यो कुरो पनि यहाँ लिएर जानुहोस्, यहाँबाट आज यो चिज लिएर जानुहोस्। यदि यो पृथ्वीबाट तरेर, यो भवसागरबाट तरेर जाने हो भने एउटा चिज लिएर जानुहोस् कि गुरु चाहिँ चाहिने रहेछ जीवनमा। भागवतमा एउटा मिठो कथा आउँछ, बताउँ। जसले गुरु नथापिकन मर्छ भने, गुरु पनि धेरै प्रकारका हुन्छन्, ध्यान दिनु नि। बाटामा टिपेर थापेका गुरु ती त्यस्ताले काम गर्दैनन्। सामर्थ्यवान हुनु पर्यो, चार वेदको ज्ञाता हुनु पर्यो, पुराणको ज्ञाता हुनु पर्यो, उपनिषदको ज्ञाता हुनु पर्यो। न्वारन गर्ने पनि गुरु नै हुन्छन्, त्यो गुरुबाट चल्दैन। श्राद्ध गर्ने गुरु हुन्छन्, त्योबाट पनि चल्दैन। क्रिया गर्ने पनि गुरु हुन्छन्, त्यहाँबाट चल्दैन। त्यो पनि छ, मान्नुपर्छ। तर आत्माका गुरु भनेका अलग्गै हुन्छन्। ज्ञाता हुनु पर्यो, जानकार हुनु पर्यो, तपाईँलाई ईश्वरसम्म जोडाउने कर्म गर्नु पर्यो। त्यस्ता गुरुबाट मात्रै सद्गति प्राप्त हुन्छ महाराज। भगवान कृष्णले पनि भागवतमा यस दिव्य प्रकारले वर्णन गरेको छ। त्यसैले यो संसारबाट छुट्याउनका लागि गुरुले मात्रै हुन्छ, अरूबाट हुँदैन है। प्रेमले भन्नु न राधे राधे। सुन्नु अब दृष्टान्तबाट। तिलेषु वा यथा तैलं दग्नि वा सर्पिरर्पितः यथा पश्रोतासि व्याप्तं यथारण्यं यथा हुतासनः। तिलमा तेल छ, नपेली आउँदैन। ध्यान दिनु है, यो कुरो के बताउन खोज्दैछु। तिलमा तेल छ, नपेली आउँदैन। शरीरभित्र आत्मा छ, गुरु नथापी जानिँदैन। दहीमा दुधमा घिउ छ, त्यसलाई नमथिकन घिउ निस्किँदैन। त्यस्तै शरीर भनेको दुध हो, यसलाई मथ्नका लागि आत्माको जान्नकार गुरु चाहिन्छ। दाउरामा आगो छ, सुकेको दाउरामा टिप्नु आगो छ, तर टिप्दा पोल्दैन। जब त्यही आगो दाउरा अघमर्षण गर्दा त्यहाँबाट आगो निस्किन्छ। त्यस्तै शरीर भनेको दाउरा हो, यो भित्र एउटा आत्मा भन्ने वस्तु छ। त गुरुको माध्यमबाट मात्रै जान सकिन्छ, सद्गुरुको माध्यमबाट मात्रै जान सकिन्छ, नभए सकिँदैन। अर्को प्रमाण दिनुहुन्छ, त्यस्तै शरीर छ, शरीरमा अज्ञानका कारणले आत्मालाई चिन्न जीवले व्यक्तिले जान्दैन, यसको कर्ता धर्ता स्वयं मै हुँ भनेर अभिमानले बसेको हुन्छ र उसले कहिल्यै गुरुपट्टि लम्किँदैन, मन्त्रपट्टि लम्किँदैन, कहिले पनि शरणागति हुँदैन भन्ने कुरो यहाँ व्याख्या आउँछ। तिलमा के छ? तेल छ। दुधमा के छ? घिउ छ। तर घिउ देखाइ पर्दैन, तिलको तेल देखाइ पर्दैन। जब प्रक्रिया भएपछि त्यहाँबाट घिउ निस्किन्छ, दही निस्किन्छ, अनि त्यहाँबाट नौनी आदि आदि माखन निस्किन्छ। त्यस्तै यो शरीरलाई पनि मथ्नुपर्छ है गुरुको माध्यमबाट आत्मालाई बुझ्नका लागि। यो शिवपुराणमा लेखेको छ। हामीले मथेको छैन। बिहान उठो कहाँ कमाउन, बेलुका कहाँ कमाउन, अहिले कहाँ कमाउन, भरे कहाँ कमाउन। माला हातमा लिएर जप भने झप झप निन्द्रा लाग्छ। आहा क्या मिठो। यहाँ कथा सुन्न आउँछन् कतिजना कि हेर्नुपर्छ भुसु भुसु निदाइरहेका हुन्छन् बिचरा, भर्खरको जवानी, बुढाबुढी त निधाए अरे, बिमार पनि हुन्छ कतिको। अब हजार हजारको गड्डी चाहिँ एक बाक्सा ल्याएर दिनु हो भने 3 दिन सुत्दैन मान्छे त गने गने गरेर निन्द्रै लाग्दैन। हजार हजारका गड्डी ल्याएर तपाईँहरूका अगाडि राखिदिनु हो भने भएको निन्द्रा पनि भाग्छ। तर त्यही ठाउँमा झोली र माला लिएर दिएको गुरुले जप्न दियो भने भुसु भुसु निदाउँछ बिचरा, झप झप निन्द्रा लाग्छ। के हो यो कारण, के हो? त्यसैले पशु भनेको हो मान्छेलाई। पैसाको गड्डी देख्दा निन्द्रा लाग्दैन बिचरालाई। क्या मन प्रसन्न हुन्छ भने आहा अघि सबै मन जिरिङ्ग भएर आनन्द भएर आउँछ, आँखा पनि रसाउँछन्। तर त्यही ठाउँमा झोलीमाला दिने हो भने झप झप निदाउँछ बिचरा। त गन्ने अम्लो त्यही हो, पैसो मन त्यही हो, तपाईँ त्यही हो। त झोलीमाला गर्ने मान्छे पनि त्यही हो र पैसो गर्ने मान्छे पनि त्यही हो, अम्लो पनि त्यही हो। किन भिन्न वस्तु भयो यहाँ भन्दा भित्र अज्ञान छ। तर ज्ञानी जनले त्यस्तो गर्दैनन्। झोलीमाला भेट्यो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ए बाबा, आमाको गर्भमा 9 महिना 10 महिना बसेका हुन्छौँ, जन्मेर 5 महिना हिँड्नै सकिँदैन, त्यहाँबाट 10 वर्षसम्म खेलेरै जान्छ, 25 वर्ष पढेर जान्छ, त्यहाँबाट बिहा गरिदिन्छन्, श्रीमतीको घरमा गयो, कहाँ गयो, ससुराली गयो, अगडम गयो, तगडम गयो, छोराछोरी जन्मायो, हुर्कायो, 40-45 वर्षको हुन्छ। अनि भविष्यको चिन्ता पर्छ, अब के खाने, छोरालाई के कमाउने, नाति नातिनीलाई के गर्ने, छोरीलाई कसरी पढाउने, कसरी कुन ठाउँमा दिने, छोरालाई बुहारी कहाँ ल्याउने, 50-60 वर्ष भयो, अनि बुहारी ल्याएपछि तिनीहरूको गट्टागट्टी, गुरुजीले भन्नुहुन्थ्यो कि गट्टागट्टीमा पछि पऱ्यो, अनि बुढेसकाल लाग्यो, खोकेरै जान्छ जिन्दगी। खोइ तपाईँ हामीले गरेको धर्म के लिएर जाने? त्यस कारणले गर्दाखेरि यहाँ लेखेको छ, एक एव सदा रुद्रो न द्वितीयोस्ति कश्चन संसेज्य विश्वभुवनं गोप्ता ते सञ्चुको चहय। त्यसैले एकै भगवान सृष्टिको आरम्भमा विद्यमान रहनुहुन्छ, एकै रुद्र एकै नारायण, एक एव सदा रुद्रो। शिवपुराणले चाहिँ यसरी भनेको छ, एकै रुद्र एकै शिव रहनुहुन्छ विद्यमान, भागवतमा एकै नारायण रहनुहुन्छ, गीतामा एकै कृष्ण रहनुहुन्छ, अत वस्तु एउटै भयो। द्वितीयो अस्ति कश्चन, अर्को केही पनि छैन संसारमा, एउटै ब्रह्म छ, याद गर्नु है। त्यही एउटै ईश्वरलाई कसैले ब्रह्मा बनाइदिए, कसैले विष्णु बनाइदिए, कसैले इन्द्र बनाए, कसैले कुबेर बनाए, कसैले राजा बनाए। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। अर्को कोही पनि छैन जगतको। संहार गर्ने पनि त्यही ब्रह्म, पालन गर्ने पनि त्यही ब्रह्म र सृष्टि गर्ने पनि त्यही ब्रह्म ईश्वर हो। अब सुन्नु है, आहा अझै मिठो कुरो, उहाँका आँखा छैनन्, हजारौँ आँखा छन्। सहस्र शिरेखा, पुरुषः सहस्राक्षः सहस्रपातः सभूमिगं भनेर वेदले भनेको छ। जसको आँखा छैन हजारौँ आँखा छ, सर्वत्र देखाइ पर्छ। जसको मुख छैन हजार मुख छन्, जसका नेत्र छैनन् हजार नेत्र छन्, जसका पाउ छैनन् सहस्र पादः पाउ, जसको पाउै छैन उसका हजार पाउ छन्। ल हेर्नुहोस्, त्यो ईश्वरको त्यस्तो रचना है। अनि ईश्वर कहाँ कहाँ छ त भन्दाखेरि सर्वत्र व्याप्त छ। एकै ईश्वर पृथ्वीमा आकाशमा सर्वत्र उत्पन्न गर्नुहुन्छ। तिनै ब्रह्मले पहिलेको ब्रह्माजीको सृष्टि गर्नुभयो। अगाडि भन्नुहुन्छ यहाँनिर अधिकभन्दा अधिक सारा प्राणीमा हुनुहुन्छ त्यो ब्रह्म, त्यो भगवान। एउटा दुईटामा होइन, अधिकभन्दा अधिकमा हुनुहुन्छ त्यो भगवान। एउटा दुईटाको त कुरै नगर्नु न। जुन ईश्वर ममा हुनुहुन्छ त्यही ईश्वर इन्द्रमा, जुन ईश्वर इन्द्रमा हुनुहुन्छ त्यही ईश्वर तपाईँमा, जुन इन्द्रमा तपाईँमा रहने ईश्वर त्यही सुँगुरमा, जुन सुँगुरमा रहने ईश्वर त्यही कुकुरमा, त्यही कुकुरमा रहने ईश्वर भुसुनामा, जुन भुसुनामा रहने ईश्वर त्यही गएर ब्रह्माजीमा। ब्रह्माजीदेखि मुनिको चोला लोक सबै अनित्य छन्, नित्य छैनन्, यी सबै एक दिन नाश हुन्छन्। तर यहाँनिर भेद छ। भेद भनेको मतलब समदर्शी र समवर्ती भन्ने चिज हुन्छ। समवर्ती भनेको सबैलाई समान व्यवहार गर्नु। अब सबैलाई समान व्यवहार गर्नु भन्दै सुँगुरलाई ल्याएर त ओछ्यानमा राख्न सकिँदैन नि त, सक्नुहुन्छ? गाईमा ईश्वर छन्, गाईको शरीरमा रौँ रौँमा सबै देवता 33 कोटी देवता छन्, तर गाईलाई ल्याएर ओछ्यानमा आफू सुत्ने ओछ्यानमा राख्न सकिँदैन नि त। त्यस्तै कुकुरभित्र पनि ईश्वर हुनुहुन्छ, त्यो कुकुरलाई लगेर ओछ्यानमै सोफामै राख्न त मिलेन नि। समदर्शी र समवर्ती भन्ने दुईटा वस्तु छन्, सबैलाई समान देख्नु। तर सुँगुरलाई लगेर खाटैमा मान्छे सुत्ने खाटैमा सुताउनु भएन नि, मलमूत्र गरिदिन्छ, गाईले पनि मलमूत्र गर्छ, कसरी सुत्नु? त्यसैले सबैभित्र ईश्वरको दर्शन गर्नु। अर्को भन्नुहुन्छ सर्वानन शिरो ग्रीवा सर्वभूत गुहाशय। आहा, सर्वव्यापी च भगवान तस्मात् सर्वगत शिवः। आहा, के मिठो रे। उन परमात्माको भगवानको मुख शिर घाँटी कान सम्पूर्ण लोकमा व्याप्त छ। भगवान अलग्ग लुकेर बस्नु भएको भन्नुहुन्छ ल, होइन होइन, यो श्लोकले भनेको हामीले जहाँ जे छलेर गर्छौँ त्यहीँ ठ्याक्क अघि थाहा पाउनुहुन्छ। मुख हजार छन्, इन्द्रियवाला जान्नेवाला हुनुहुन्छ, नबोलिकन सबै कुरो गर्न सक्नुहुन्छ। त्यस्ता भगवान कहाँ गएर बस्नुहुन्छ त? हृदयमा गएर बस्नुहुन्छ। मान्छे एउटाले देख्दा अर्को रिसाउँछन् नि। यहाँ सुन्नु अब, सर्वव्यापी च भगवान तस्मात् सर्वगत शिवः। सर्वव्यापी भनेको छ, सबैमा त भगवान रहनुहुन्छ। त्यसैले कोहीसित कोहीसित नरिसाउनु भनेको, मुसुक्क हाँसिदिनु त्यही सायद राम्रो छ। ठुस्स परो भोलि पुर्लुक्क मरो, घोची घोची बाँच्ने चाहिँ पड्काइ पड्काइ पोल्छन्, भुँडी पड्किन्छ, टाउको पड्किन्छ, खुट्टा पड्किन्छ, रिस निकाले सबै निस्किन्छ त्यहाँ। सर्वव्यापक हुनुहुन्छ। कहाँ बस्नुहुन्छ त? व्यापक भएर हृदयमा बस्नुहुन्छ। पहिले आफूले आफूले भित्रै चिन्ने हो क्या। शिव बिनाको शरीर शव हो, ध्यान दिनु। शिव बिनाको शरीर शव हो। जसले शिवलाई मानेन, जसले नारायणलाई मानेन, जसले रामलाई मानेन, त्यो के हो? शव हो। शव माने लास। शव त लासको संज्ञामा आउँछ नि, मरेको लासलाई शव भन्छ। मुखमा कृष्ण राम नाम शिव नाम आएन भने गुरु पनि थाप्न मन लागेन, माला जप्दा निन्द्रा लाग्छ, कथा पैसा हेर्दा चाहिँ आनन्द आउँछ भने जानु म शव हो भनेर। शव हो। शिव बिनाको मान्छे शव हो। शिव नै कल्याण हो, शिव नै शान्ति हो, शिव नै आनन्द हो, शिव नै मङ्गल हो। विश्वमा उहाँ रहनुहुन्छ, सबैको शासक हुनुहुन्छ, सबैको शरणागत हुनुहुन्छ, सबैलाई मित्र हुनुहुन्छ। एउटा मन्त्र छ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। यसको अर्थ के हो? हे भगवान, तपाईँ नै बाबा, तपाईँ नै आमा, तपाईँ नै भाइ, तपाईँ नै दाजु, तपाईँ नै धन, तपाईँ नै सम्पत्ति भनेको हो नि त। भन्छौँ एउटा, गर्छौँ एउटा। त्यसैले आउँ एउटा मिठो भक्ति सङ्गीत सुनेर म अलिकति 10 मिनटको कथा गर्छु। त्यहाँबाट गुरुजीलाई ल्याएर गुरुजीको माध्यमबाट हामी कथा श्रवण गर्नेछौँ। हाम्रा अगाडिको कार्यक्रम।
भक्तवत्सल भगवान की। चरी पनि उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले